अब आप्पाले पोस्ट अफिसमा पैसा राख्नु जा भनिरहेको छ कि अब बुढोको पैसा साइड हानिदिन्छु ल म। यो भिडियो तर आज हाल्यो भने चाहिँ मलाई बुढोले एकदम मजा त्यो धुनीमलले त्यो रुई कुटेको जस्तो कुट्छ होइन। आज चाहिँ यो भिडियो हाल्नु हुँदैन, तर पैसा साइड हानिदिने हो होइन, पोस्ट अफिसको पैसा। तर म एक दुई दिनमा दिन्छु, पोस्ट अफिसमा आफै जम्मा गरिदिन्छु। अहिले घरि मलाई जरुरत परिरहेको छ पैसाको होइन। मार्छ भाइ, कस्तो कस्तो उपद्रवहरू पनि गर्नु आउँछ मलाई यहाँ। हेर्नुहोस् ल।
यो 500 रुपियाँ छ, 100 रुपियाँ रिटर्न गर्नु।
कति रुपियाँ डिपोजिट गर्नुपर्ने?
1000 रुपियाँ। त्यो पासबुकहरू दिइछ पर पोस्ट अफिसमै।
पासबुक सबै त्यहीँ छ? कति दिनु पर्थ्यो अरे त्यहाँ? 600 रुपियाँ।
600 रुपियाँ त्यो आँसुबाट लिनु।
1600 खालि हुन्छ त अन्त।
600 त्यो, यो 500 कति भयो?
ए हजुर, अँ ल अँ
1100, 1000, 1000 चाहिँ।
ए 1100 चाहिँ 100 त तेल भाडा लागेन अन्त, पोस्ट अफिस गएको तेल भाडा लागेन 100 रुपियाँ। हो आसेक, 100 रुपियाँ त तेल भाडा लाग्यो नि त हौ अन्त, 500 रुपियाँ दिएर अन्त पुग्छ कि पुग्दैन पोस्ट अफिस यो पैसा अब खोइ। आसेक पैसा त 2000 चाहिएको हो आमेन। ए 500 खालि दियो बुढोले त अन्त। थेत्तेरिका खतम बनायो नि आप्पाले हौ। गाइस हान्दिएँ नि मैले त बाउको पैसा साइड होइन। जिन्दगीमा नि यार बाउको बुढो गाली खानु, आमाको गाली खानु पनि किस्मतमा लेखेर आएको हुनुपर्छ क्या। सबैले पाउँदैन नि बाउको गाली खानु, आमाको गाली खानु होइन। म त भाग्यमानी छु यार, बाउको गाली सुनिबस्छु होइन। र त्यही हो, आमा बाउको गाली खानु पनि भाग्यमा लेखेर आएको हुनुपर्छ। र जिन्दगीमा यस्तो अभद्र अभद्र चिजहरू गर्नु पनि एक्स्ट्रै मजा छ क्या, जिन्दगीमा एक्स्ट्रा मजा छ होइन। तर फेरि त्यो ठुल्ठुलो एमाउन्टहरू चाहिँ यसो नगर्नु तपाईँहरू होइन। फेरि डाँडा सबैको आमा बाउ एउटै हुँदैन नि, फेरि ढाँडा मस्काउला फेरि। ल।